बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म कृति भट्टराई। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। कुनै पनि मुलुकको जीवन पद्धतिमा सङ्कटको घडी पनि आउँछ। सङ्कट आएपछि समाधान पनि हुन्छ, तर सङ्कटको सुरुवातदेखि समाधानको बिन्दुसम्म आइपुग्दा सङ्क्रमणकालीन अवस्था निश्चय पनि पीडादायी हुन्छ। 2052 सालबाट सुरु भएको माओवादीको सशस्त्र विद्रोह र हिंसात्मक गतिविधिपछि बिथोलिएको नेपाल राष्ट्रभित्रको सामाजिक, आर्थिक र राजनैतिक सामञ्जस्यताले नेपाली समाज निसासिएको थियो। राष्ट्र भनेको फगत भूगोल मात्र होइन, त्यहाँ बस्ने जनता, उनीहरू बीचको भावनात्मक एकता, सामाजिक, सांस्कृतिक तथा भौतिक सम्पदाहरूको समष्टिगत रूप हो। न्याय समानताका लागि होस् वा सत्ताको उलटपुलट गर्नका लागि होस्, जब राष्ट्रिय जीवनमा हिंसा र युद्धको प्रवेश हुन्छ, त्यसको प्रलयकारी विभीषिका कति त्रासदीपूर्ण हुन्छ भन्ने कुरा अहिले सिरियाली भूमिमा प्रत्यक्ष देखिँदैछ। हामीले पनि 1.5 दशक लामो हिंसा र त्यसलाई व्यवस्थापन गर्ने संक्रमणकाल भोग्यौं, तर अब मुलुकलाई जीवन्त र गतिशील राख्ने जनादेशबाट निर्मित सर्वाधिक सार्वभौम संस्था संघीय संसद र प्रादेशिक संसदीय संरचनाले काम थालिसकेका छन्। संघीय संसदमा सभामुख, उपसभामुख र राष्ट्रपतिको चयन गर्ने कार्यसूचीहरूले पनि प्रवेश पाइसकेको छ। अब भने नेपालले पूर्ण लयमा आर्थिक समृद्धि र विकासको यात्रा प्रारम्भ गर्नेछ भन्ने आश जागेको छ जनतामा। आजको बाइलाइनमा प्रसङ्ग यसै सेरोफेरोमा। राष्ट्र प्रमुखको पद राष्ट्रपति नेपालको संविधान बमोजिम सीमित कार्यकारी अधिकार भए पनि मर्यादाक्रम र संवेदनशीलताका हिसाबले सर्वोच्च पद। यो पदको गरिमालाई कम आँक्न मिल्दैन। व्यक्ति व्यवस्थापन गर्ने दलीय बाध्यता र नेताहरूको आकांक्षाले आफ्नो स्थानमा अर्थ राख्ला, तर पदीय गरिमाको गहनता अनुसार वाम गठबन्धनले पुरानै राष्ट्रपति र उपराष्ट्रपतिलाई दोहोर्याउने निर्णय गरेको छ।
नेपालको संविधान 2072 अनुसार संघीय संसदले राष्ट्रप्रमुख र उपप्रमुखको चयन प्रक्रिया सुरु भएको छ। राष्ट्रप्रमुख र उपप्रमुख निर्वाचित गर्न संघीय संसद परिसरमै निर्वाचन आयोगले कार्यालय स्थापना गरिसकेको छ। आगामी फागुन 29 गतेका दिन राष्ट्रपति निर्वाचन भएपछि उपराष्ट्रपतिको पदका लागि निर्वाचन हुने तय भएको छ। राष्ट्रपति निर्वाचनका लागि मनोनयन पत्र दर्ता गर्ने दिनको अघिल्लो रात वाम गठबन्धनले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै पुनः दोहोर्याउने निर्णय गरेको छ। सो निर्णय अनुसार राष्ट्रपति भण्डारी संघीय संसद परिसरमा अवस्थित निर्वाचन आयोगको कार्यालयमा आफ्नो मनोनयन पत्र दर्ता गर्न आउनुभयो। त्यसैगरी संघीय संसदको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राष्ट्रपति पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनाएको छ। राईले पनि आफ्नो मनोनयन दर्ता गराउनु भएको छ। राष्ट्रपति चयन प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा सातवटा प्रादेशिक संसदका सदस्यहरूले मतदान गरी गर्ने संवैधानिक प्रावधान छ। राजनीतिक शक्ति समीकरण अनुसार प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातवटै प्रादेशिक सांसदहरूमा वाम गठबन्धनको बहुमत उपस्थिति छ। संघीय समाजवादी फोरम समेत सरकारमा सहभागी हुने भएसँगै वाम गठबन्धनसँग 2/3 मत हुने पक्का छ। अर्थात् वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएकी विद्यादेवी भण्डारी राष्ट्रपति बन्ने निश्चित छ, मात्रै प्रक्रिया बाँकी छ। प्रक्रिया पूरा गरी आगामी फागुन 29 गते वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी फेरि 5 वर्षका लागि नेपालको राष्ट्रपति हुनुहुनेछ। राष्ट्रपति निर्वाचनका लागि प्रतिनिधि सभा, राष्ट्रिय सभा, 7वटा प्रदेश सभा गरी 888 जना मतदाता छन्। तीमध्ये टीकापुर हत्याकाण्डको अभियोगमा मुद्दा खेपिरहेका सांसद रेशम चौधरी र सर्वोच्च अदालतका आदेशले शपथ ग्रहण रोकिएका 3 जना राष्ट्रिय सभा सदस्यले भने मत खसाउन पाउने छैनन्। यसरी 884 जनाको मतदानको बहुमतले राष्ट्रपति पदको छिनोफानो हुनेछ। पराजय निश्चित भए पनि नेपाली कंग्रेसले आफ्ना तर्फबाट कुमारी लक्ष्मी राईलाई राष्ट्रपति पदका लागि उम्मेद्वार बनाएको छ। लोकतन्त्रमा सधैँ जित्ने मात्रै हुँदैन, प्रतिस्पर्धामा भाग लिएर राजनीतिलाई एउटा दलको पक्षमा दही झैँ जम्न नदिनु पनि हो, किनकि राजनीति स्थिर हुनुभन्दा चलायमान हुनु नै लोकतन्त्रको हितमा छ। राईको उम्मेदवारी प्रतिपक्ष संसदमा सशक्त रूपमा उपस्थित छ भन्ने संकेत हो। यसअर्थमा नेपाली कंग्रेसको तर्फबाट राईको उम्मेदवारीलाई लोकतान्त्रिक अभ्यासकै रूपमा हेरिनुपर्छ। नेपाली कंग्रेसको समर्थनमा राष्ट्रपतिका लागि उम्मेदवारी दिनुभएकी पूर्व सांसद कुमारी लक्ष्मी राई कंग्रेसका दिवंगत नेता देवान सिंह राईकी छोरी हुन्। कुमारी लक्ष्मी राई दोस्रो संविधान सभा समानुपातिक तर्फकी सांसद हुनुहुन्थ्यो। नेता देवान सिंह राई 2015 सालमा सांसद बनेका थिए। उनको पञ्चायतकालमा हत्या भएको थियो। यता पूर्व परिचर्चा र अपेक्षा गरिए अनुसार एमाले भावी राष्ट्रपतिबारे मंगलबार मध्यरातमा निर्णय सुनायो। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार मध्यराती सम्पन्न एमाले स्थायी समिति बैठकले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै दोहोर्याउने निर्णय गर्यो। राष्ट्रपति पदका लागि आकांक्षी रहेका एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम बैठकबाट अस्वीकृत भयो। मंगलबार बेलुकी 6 बजेदेखि राति 12 बज्दासम्म बालुवाटारमा राष्ट्रपति पदका लागि उम्मेद्वारबारे गम्भीर छलफल र चर्काचर्की समेत भयो। नेता झलनाथ खनालको पक्षमा वरिष्ठ नेता माधव कुमार नेपाल र नेता वामदेव गौतमले समेत साथ दिइरहेकाले प्रधानमन्त्री केपी ओली पक्ष एक्लिएको थियो। तर राष्ट्रपति पदमा भण्डारीलाई दोहोर्याउँदा उचित हुने माओवादी केन्द्रको सुझाव पनि आयो र केपी ओलीले पार्टीभित्र गर्दै आएको एकलौटी निर्णयप्रति अन्य नेताको केही सिप चलेन। अन्तत विद्या भण्डारीको पक्षमा मध्यरातमा ओलीले सबैलाई सहमत गराए। यता एमाले भण्डारीलाई राष्ट्रपतिमा दोहोर्याएसँगै माओवादी केन्द्रले पनि नन्दबहादुर पुनलाई नै उपराष्ट्रपतिमा दोहोर्याउने निर्णय गर्यो।
अन्ततः फेरि एकपटक नेपाली राजनीतिमा महत्त्वपूर्ण निर्णय गर्न मध्यरातमा नै लगन जुर्यो। नेकपा माओवादीको समेत साथ पाएपछि विद्या भण्डारीकै पक्षमा मध्यरातमा ओलीले सबैलाई सहमत गराए। नेपाली कंग्रेसले पनि प्रतिपक्षको सदनमा सशक्त रूपमा उपस्थित छ भन्ने संकेत गर्दै लक्ष्मी राईको उम्मेदवारी दर्ता गरायो। 29 गतेको निर्वाचनसँगै मुलुकले तेस्रो राष्ट्रपति पाउनेछ। प्रसङ्ग बाँकी नै छ, तर अहिले भने एकैछिनको विश्राम। हामीसँग राजनीतिले संसदको असामयिक वध गर्दा प्रजातन्त्र नै हरण भएको तिक्त अनुभव छ। संघीय संसदको गतिशीलता मात्र सिंगो राष्ट्रको जीवनको लागि सर्वोपरि हो भन्दा अतिरञ्जना नहोला। तर संघीय संसद पूर्ण गतिमान हुँदा राष्ट्रको जीवनमा आइपर्ने अवाञ्छित सङ्कटहरू टार्न सकिन्छ। आफैलाई व्यवस्थित गर्न प्रतिनिधि सभा सञ्चालन अन्तरिम नियमावली पारित पनि गरिएको छ। संघीय संसदको यो गतिशीलताको पाटो अबको रिपोर्टमा।
फागुन 20 गते संघीय संसदका दुवै सदनका सांसदहरूको शपथ ग्रहणको दिन। हाम्रो नयाँ संघीय संसद एउटा उपवनको सुन्दर आकृतिमा देखियो। विविध भाषामा शपथ, नानाथरी वेशभूषा तथा पहिरनमा संसद भवनमा इन्द्रेणी उदाएको, बगालमा पुरुषहरू मात्र होइन महिला सांसदहरूको पनि बाक्लै उपस्थिति, क्षेत्रगत प्रतिनिधित्व पनि र अल्पसंख्यकहरूको पनि उपस्थिति। 2052 सालपछि समावेशी राज्य प्रणालीको लागि उठेको बहस धेरै हदसम्म साकार भएको प्रतीत भयो। राज्य शक्ति अभ्यास गर्ने मूल थलोमा जात, वर्ग, धर्म र क्षेत्र विशेषको बाहुल्यता टुटेको देखियो। नेपाली संघीय संसदको यो सुन्दर विशेषता अरूका लागि पनि अनुकरणीय नै होला। विगतका तिक्त अनुभवहरूले पिरोलेर विकृति र विसङ्गति हटाउन नयाँ संवैधानिक प्रावधानहरूले संसदको प्रारूपमा तात्विक भिन्नता देखिएको छ। संगठन र जनमतमा निम्छरो देखिएका भुरेटाकुरे राजनीतिक दलहरूको पनि संसदमा बग्रेल्ती उपस्थिति।
तर यसपटक थ्रेसोल्डको संवैधानिक प्रावधानले संसदमा 5वटा राजनीतिक दल मात्र दलीय कानुनी हैसियतमा उपस्थित छन्। समानुपातिक निर्वाचन प्रणालीको फाइदा उठाएर देशभरिबाट सङ्कलित थोरै मतका आधारमा पनि एकजना सांसद जिताउन सफल दल पनि संसदमा ठूलै रवाफका साथ उपस्थित हुने, सत्तामा सहभागिता र मन्त्री पदको लागि मोलतोल गर्ने, सरकार ढाल्ने र बनाउने खेलमा अनुचित लाभ लिएर सामेल हुने, अतिरिक्त लाभका लागि आपराधिक कार्य गर्ने र विदेशी शक्तिको लागि दलाली गर्ने, यस्ता तमाम विकृति र विसङ्गतिहरूबाट यो संसदको गरिमा अक्षुण्ण रहला भन्ने राजनीतिक विश्लेषकहरूको ठहर छ। त्यसैगरी संसदमा सरकार निर्माणका लागि अब एउटा दलसँग स्पष्ट बहुमत छ। एमाले र माओवादी बीचको वाम गठबन्धनले सरकार पक्ष अझै मजबुत स्थितिमा छ। अपेक्षा र कोसिस गरिए अनुसार सङ्घीय समाजवादी फोरम र अहिले न्यून सम्भावना भए पनि राष्ट्रिय जनता दल पनि सरकारमा सामेल भएमा प्रबल 2/3 बहुमत सहितको सत्ता पक्ष हुने स्थिति देखिन्छ। त्यसकारण अब सरकारलाई नयाँ ढङ्गबाट मुलुक हाँक्न, दूरगामी तथा ठूला निर्णयहरू लिन सरकारलाई कठिनाई नहोला। राजनीतिक अस्थिरता र 9-9 महिनामा सरकार बदल्ने अप्रिय स्थिति आगामी 5 वर्षको लागि नदेखिएला भन्ने आशा गर्न सकिन्छ। त्यसैगरी 2046 पछि अधिकांश समय सरकारको नेतृत्वमा बसेको नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेको स्थिति पनि विद्यमान छ। सांसदहरूको शपथ ग्रहण भएकै दिनदेखि संसदमा पर्याप्त बिजनेस थपिएको छ। राष्ट्रपतिको निर्वाचनका लागि फागुन 29 गते तोकिएको छ भने त्यसपछि उपराष्ट्रपतिको निर्वाचन हुनेछ। त्यसअघि नै संसदले सभामुख र उपसभामुखको पनि चयन गर्न फागुन 26 को समय तोकेको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख चयन नहुन्जेल ज्येष्ठ तथा पाका र अनुभवी सांसद महन्त ठाकुरले संसदको बैठक सञ्चालन गरिरहनु भएको छ। प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न अन्तरिम कार्यविधि नियम पारित गरिसकेको छ। राष्ट्रिय सभाले पनि कार्य सञ्चालनका लागि कार्यविधि तथा नियम बनाउन कार्यदल बनाइसकेको छ। यसरी विविधतायुक्त र समावेशी जनप्रतिनिधिमूलक सङ्घीय संसद पूर्णतया गतिमान भएको छ।
शक्ति सम्पन्नले गरेको सिको अरूले सिक्ने समाजको चलन हो, तर कहिलेकाहीँ साना मुलुकहरूमा भएका लोकतान्त्रिक राजनैतिक अभ्यास पनि ठूला र पुराना लोकतान्त्रिक मुलुक बनाउँदाहरूका लागि अनुकरणीय हुन सक्छ। हामी अतीतमा सङ्कटमा थियौँ, तर अहिले परिस्थिति बदलिएको छ। हामी नवीन लोकतान्त्रिक गणतन्त्रको राजनैतिक प्रणालीमा पुगेका छौँ, तर अब सुरु भएको छ अग्नि परीक्षाको दोस्रो चरण। आर्थिक समृद्धि र विकासको लक्ष्य पूरा गर्ने चुनौती सरल पक्कै छैन। प्रसङ्ग जोड्नेछौँ यो एकैछिनको विश्रामपछि। विगतमा जस्तै अबको संघीय संसद सारा राष्ट्र नै ठप्प हुने गरी दुई दुई महिनासम्म अवरुद्ध नहोस्, संसद किनबेच जस्तो निकृष्ट क्रियाकलाप नहोस्, विकृति विसङ्गति बिदा होस् र संसद संसदीय गरिमा र आचरणलाई कायम राखियोस्, आम नेपालीको चाहना हो यो। किनभने अब पनि तिक्त अतीतहरूलाई दोहोर्याइयो भने संघीय लोकतान्त्रिक गणतन्त्र र सिङ्गो राष्ट्रकै लागि दुर्भाग्य हुनेछ।
तत्कालीन अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले इरानी शाह रोजा पल्लवीको मामिलामा इरानसँग कटुता बढेपछि भनेका थिए, एकजना अमेरिकी बचाउन सिङ्गो अमेरिका बलिदान हुन सक्छ। उनको यो भनाई निकै चर्चित भयो र उनको लोकप्रियताले शिखर छोयो। उनले दोस्रो पटक पनि प्रधानमन्त्री निर्वाचनमा जिते। उनको कथन थियो, प्रत्येक अमेरिकी नागरिक सिङ्गो अमेरिका राष्ट्र बराबर हो। हो, राज्यदृष्टिमा संख्याको आधारमा न्याय र समानता कायम गर्ने होइन, प्रत्येक नागरिकले न्याय र समानताको अनुभूति गर्नुपर्छ। अमेरिका लगायत संसारका लोकतान्त्रिक मुलुकहरूको संसदमा भएको लोकतान्त्रिक अभ्यासलाई हाम्रो संसदले अनुसरण गर्न सक्छ। संसद र संसदीय अभ्यासकै सिलसिलाबद्ध आचरणहरूले लोकतन्त्रलाई मजबुत पार्छ। समाजले पनि लोकतान्त्रिक आचरणलाई ग्रहण गर्छ। त्यसैगरी हाम्रो नेपाली संसदमा भएका अनुकरणीय लोकतान्त्रिक अभ्यासहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रले सिकाइको रूपमा ग्रहण गरून्, यो आम नेपालीको चाहना हो। अहिलेको संसदमा उपस्थित सांसदहरूको अधिकतम संख्या राष्ट्रिय स्वाभिमानलाई गिर्न र झुक्न नदिने उच्च अडान व्यक्त गर्ने राजनैतिक दल र तिनका नेताहरूका अनुयायी छन्। सुगौली सन्धिदेखि संविधान जारी हुँदा भएको नाकाबन्दीसम्मको छिमेकी भारतको नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोणको र विश्वका अन्य राष्ट्रसँग नेपालले राख्ने स्वतन्त्र सम्बन्धमा जे जस्ता भारतीय तगाराहरू छन् त्यसको अन्त्य गर्न संसदले कदम उठाउन सकोस्। संसदको बिजनेसमा यी कुराहरूले पनि प्रवेश पाउन्। सुदूर नेपथ्य र अँध्यारो कुनाबाट मुलुकको अखण्डतालाई चुनौती दिने हुङ्कारहरू सुनिँदैछ। संसदले राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्न सकोस्। इतिहासको कुनै कालखण्डमा जित्ने र माथि हात परेका राष्ट्रहरूले तिम्रा पुर्खा हारेका थिए, तिमी पनि त्यही हैसियतमा बस भन्छ। पराजित भएको वा अनुबन्धमा परेको तल परेको राष्ट्र फेरि उठ्ने कोसिस गर्छ। त्यो उसको अधिकार पनि हो। राष्ट्रिय स्वाभिमान झुक्न नदिएको र राष्ट्रलाई उठाउने प्रयास गरेको भन्दै वाम शक्तिले बहुमत पाएका छन्। जनमतको कदर होस् भन्ने नेपाली चाहना संसदमा पनि मुखारित होस्।
प्रतिनिधित्वको सिद्धान्त र मर्म अनुसार संसद सम्पूर्ण राष्ट्रको एक लघु आकृति हो। यहाँ सम्पूर्ण राष्ट्र बोल्छ र समुच्चा राष्ट्रको लागि बोलिन्छ। यस अर्थमा संसदको बिजनेस भनेको राष्ट्रको रक्त सञ्चार प्रणाली जस्तै हो। तर संसदको बिजनेसमा राष्ट्रको वास्तविक समस्याहरूमाथि बहस हुनु आवश्यक छ। नेपालको यो संघीय संसद नेपाली जनताको आकांक्षा फलीभूत पार्न कति सक्षम होला त्यो भने आगामी दिनले बताउने नै छ। आजलाई बाइलाइनको प्रस्तुति यति। आजको बाइलाइन तयार पार्न सहयोग गर्नुहुने सहकर्मी राधिका जोशी र अर्जुन थपलियालाई धन्यवाद। दृश्य सम्पादक विभूषण जोशीलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।